पुरै एउटा पुस्ता नेपाल छोड्दैछ, घुम्नलाई होइन, सधैँका लागि। यसको कारण के हो त? यो तस्बिरमा देखिएको भिड मात्रै होइन, यो त राष्ट्रिय पलायन हो। पुरै पुस्ताले देश छाड्ने निर्णय गरेको छ। सोच्नुहोस् त, एकै वर्षमा 1,25,000 भन्दा बढी विद्यार्थी बाहिरिए। यो भनेको देशका लगभग सबै स्नातकहरू जस्तै हो। उनीहरू डिग्रीको लागि मात्रै गएका होइनन्, उनीहरू त एउटा असफल सिस्टमबाटै भागिरहेका हुन्। दशकौंदेखिको राजनीतिक अस्थिरता र भ्रष्टाचारले देशमा भविष्य छ भन्ने आश नै मारिसक्यो। नेपालमा के जानिन्छ भन्ने होइन, कसलाई चिनिन्छ भन्ने चल्छ। यहाँ मेरिटको कुनै अर्थ छैन, यो त भ्रम मात्रै हो। यहाँ डिग्रीले जागिर पाउने ग्यारेन्टी छैन, अनि हातखुट्टा चलाएर काम गर्दा सम्मान होइन, उल्टै हेपिन्छ। अरूसँग दाँज्ने चलन र सामाजिक दबावले मानसिक शान्ति नै हुँदैन, आफ्नै घर पनि पिंजडा जस्तो लाग्न थाल्छ। तर देश छोड्नुको मूल्य निकै महँगो छ। यो मूल्य विद्यार्थीले मात्र होइन, पुरै देशले चुकाइरहेको छ। अहिले त एउटा पुरै उद्योग नै बनेको छ, जसले नेपाली युवाको सपना बेचेर नाफा कमाउँछ। जम्मा 10 महिनामै 112 अर्ब रुपैयाँ पढाइको लागि नेपालबाट बाहिरियो। कति ठूलो पैसा बाहिर गयो सोच्नुहोस् त। परिवारले पनि सबथोक दाउमा लगाएका छन्। जग्गा बेचेर, ऋण काटेर छोराछोरीलाई विदेश पठाउँदैछन्। तर कन्सल्टेन्सीले देखाएको सपना विदेश पुग्ने बित्तिकै टुट्छ। वास्तविकता एकदमै फरक हुन्छ। राम्रो जिन्दगीको सपना बाँच्नकै लागि गर्नुपर्ने सङ्घर्षमा बदलिन्छ। त्यहाँ पुगेपछि कुरा अर्कै हुन्छ। पढाइ त दोस्रो कुरा हुन्छ, पहिलो चिन्ता त ऋण र कोठा भाडा कसरी तिर्ने भन्ने नै हुन्छ। ल, यति दुःख हुँदा पनि उनीहरू किन नेपाल फर्किँदैनन् त? यसको जवाफ एकदमै सिधा छ। किनभने फर्कनु भनेको देशभक्ति होइन, बरु आफू भागेर आएको त्यही असफल प्रणालीमा फेरि फस्नु हो। विदेशमा कामको सम्मान छ, न्याय पाउने आशा छ, तर नेपालमा त सिस्टमले नै पछि पार्छ जस्तो लाग्छ। त्यसैले यो पलायन पैसाको लागि मात्र होइन, यो त सम्मान, न्याय र मानसिक शान्तिको खोजी हो। त्यसैले खास दुःख युवाहरू जानुमा होइन, दुःख त देशले उनीहरूलाई बस्ने कुनै कारण नै दिन नसक्नुमा हो।